फाइनली गाइज, हामी चाहिँ आज चाहिँ धान रोप्न जाँदैछौँ। धान चाहिँ यतातिर रोपिसकेका छौँ र अब बाँकी धान चाहिँ खेतमा रोप्न जाँदैछौँ। यो हो हाम्रो खेत र हामी चाहिँ दुई भाइ मिलेर जाँदैछौँ, होइन नि? होइन, कहिले आउने हो तपाईँ? हामी चाहिँ गयौँ है। ल त्यत्रो के छ त हालखबर त? आज त पानीमा नरुच्ने भन्ने कुरो गरेको थिएँ तैँले त। मोबाइल ल्याउन त पऱ्यो होइन? तैँले ट्र्याक्टर चलाउने हो र? किन दिए पो? मैले एकपल्ट जोत्या हुन्छु सुरुमा, त्यसपछि तैँले लाउने है। त्यही भाइले चाहिँ मुढा लग्दै गएको छ र बिउ गर्नुको लागि बस्नको लागि हेर्न सक्नुहुन्छ। र म चाहिँ जोत्न जाँदैछु। फाइनल गाइज, म चाहिँ जोतेर आइसकेँ। यहाँ चाहिँ पसिना पसिना देख्न सक्नुहुन्छ र अहिले चाहिँ उहाँले जोत्नु भएको छ। म चाहिँ एकछिन रेस्ट गर्दैछु। र गाइज देख्न सक्नुहुन्छ, यो चाहिँ माथि कुलोबाट पानी नआएको हुनाले गर्दा यो चाहिँ हामीले मोटर लगाएर खोलाबाट तानेको हो। र तपाईँहरूलाई चाहिँ यो मोटरको कसरी खोलाबाट तानेको हो भनेर देखाउन गइरहेको छु। आउनुहोस् हेरौँ। अझ हामी चाहिँ यो पाइप चाहिँ देखाउन गइरहेको छौँ। यो पाइपलाई चाहिँ कसरी हामीले जुगाड गरेर मोटरको सहायताबाट माडी खोलाको पानी तानेर चाहिँ अहिले सिँचाइ गर्दैछौँ। हेलो गाइस, तपाईँहरूलाई चाहिँ आज हामीले चाहिँ मोटरको सहायताबाट पानी कसरी तान्दैछौँ भनेर देखाउन गइरहेका छौँ। र यो मोटरको सहायताबाट हामीले पानी खेतमा लगेर सिँचाइ गरिरहेका छौँ। आउनुहोस् हेरौँ गाइस। ल हेर्नुहोस्, यो चाहिँ मोटर हो र यो मोटरले चाहिँ पानी तान्छ। अहिले चाहिँ माथिबाट आकाशबाट पानी आएर यो मोटर रुच्छ भनेर चाहिँ यसलाई यो चाहिँ जुगाड गरेको छौँ। त्यहाँबाट करेन्ट लगाएर तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, मेरो ब्याकग्राउन्डको पछाडि बग्दै गरेको खोला चाहिँ माण्डवी रिभर्स हो, यानि कि माडी खोला। यसलाई चाहिँ माडी खोला भन्ने गर्छौँ। र यो माडी खोलाको हल्का पानीलाई चाहिँ हामीले मोटरको सहायता लगाएर पानी माथि चारेर सिँचाइ कार्य गर्दैछौँ। र देख्नुहुन्छ माडी खोला चाहिँ यस्तो छ। र यो माडी खोलालाई चाहिँ हामीले यो मोटरको सहायताले हल्का पानी तानेर माथि सिँचाइ कार्यमा लग्दैछौँ। यहाँ देख्नुहुन्छ, यो चाहिँ मोटरको मेन जोन हो। यहाँबाट चाहिँ यो उल्टा बनाएर चाहिँ यहाँबाट हामीले पानी माथि लग्दैछौँ गाइस, यो पाइपको सहायताद्वारा। र उहाँ चाहिँ मोटर जडान गरिएको छ, हेर्न सक्नुहुन्छ। र यो माडी खोला चाहिँ आज चाहिँ हल्का बाक्लो हुनाका कारणले गर्दा हल्का सङ्लो भएपछि यो मोटरले अझै राम्रोसँग पानी तान्थ्यो र यो बाक्लो भएको कारणले गर्दा मोटरले चाहिँ पानी अलिक तान्न सकिरहेको छैन।
चाहिँ यो लास्ट चरा छौँ, रात परिसकेको छ, त्यसले गर्दा म चाहिँ च्याम्फा स्टार्ट गर्न लाग्छु। लास्ट यो पनि हो, त्यसपछि घर जानेछौँ हामी। ल हेरौँ है त। गाइज, हामीले चाहिँ धान रोपेर भ्याइसकेका छौँ र उहाँहरूले चाहिँ पानी परेको हुनाले गर्दा नापो ओढेर धान रोप्दै गरेको दृश्य देख्न सक्नुहुनेछ। र मैले चाहिँ जोतेर भ्याइसकेँ र अब चाहिँ म फ्रेस हुनको लागि नुहाउन जाँदैछु। हल्का सिमसिम पानी परेको। पुस्टर मरिसक्यो र धान चाहिँ फाइनली यत्रो रोपेको छौँ आज। र चाहिँ गाइस, मेरो भाइले चाहिँ पानी आएको जस्तो मानेर हल्का पानी आएको हुनाले गर्दा पेडालुको पात ओढेर गएको दृश्य पनि देख्न सक्नुहुनेछ। भाइ यता हेर त, पानी कतिको आछ र? अलिअलि आछ। ल गाइज, हामी चाहिँ अब घरतिर लागिसक्यौँ र त्यसपछि अब नुहाउन जान्छौँ। र गाइज, हामी चाहिँ घरमा आइसक्यौँ र योबाट बिदा लिन चाहन्छु। र गाइज, अलिकति पानी आएको रहेनछ र म छाता ओढेर आएको थिएँ। र भिडियो चाहिँ यहीँसम्म। ल बाई, गुड।